गुड मर्निङ साथीहरू, गुड मर्निङ सबैजनालाई। म आज एउटा नयाँ नयाँ मनमा लागेको कुराहरू, एउटा कुराहरू हाम्रो जेनजी युवाहरूले बुझ्नुपर्ने कुराहरू, नयाँ पिँढी जस्तै नयाँ पिँढीहरूले बुझ्नुपर्ने कुराहरू चाहिँ म केही कुराहरू सेयर गर्न जाँदैछु। तपाईँहरूलाई के कस्तो लाग्छ त्यसको चाहिँ के अरे म्यासेज दिएर यो चिज हो, यो चिज हो भनेर चाहिँ तपाईँहरूले नै सल्लाह गर्नुहोला। म त्यसको लागि म नि एउटा कुरा केही उ गर्दैछु। मलाई मनमा लागेको कुरा के हो भने जहिले अहिले चाहिँ के अरे केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, आर्जु, अब जुन पुरानो राजनीति गर्ने मान्छेहरू छ उनीहरूलाई कस्तो हो भन्यो भने उनीहरूलाई थुन्ने, यस्तो गर्ने उस्तो गर्ने यो कुराहरू गर्नुको सट्टामा हामीले उनीहरूलाई राजनीतिबाट अब जसरी उनीहरू अब राजनीतिमा चाहिँ आउन सक्दैन, त्यस्तै उनीहरूको सम्पत्ति चाहिँ शुद्धिकरण एकचोटि गरौँ। सम्पत्ति शुद्धिकरण गरेपछि त्यो पैसा उनीहरूको जति पनि पैसा छ त्यो पैसाले चाहिँ नेपालमा कम्पनीहरू खोलेर अहिलेको युवाहरू जेनेरेसनहरूलाई काम दिने वातावरणहरू गरौँ। अनि त्यो पैसाले उनीहरूको जस्तै 80% हाम्रो सरकारमा राखेर 20%, 20% के अरे उनीहरूको जो जसको पैसा छ उनीहरूलाई 20% दिएर कम्पनीहरूमा चाहिँ के अरे लगानी गर्यो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ। किन भन्यो भने अब उनीहरूलाई थुन्छु भन्ने अनि त्यसपछि उनीहरूले पनि रणनीति गर्ने। अहिले पनि अब जुन जेनजी आन्दोलन अहिले पनि काठमाडौँमा चलिरहेछ, त्यो काठमाडौँमा चल्दाखेरि कति रणनीतिहरू, कति युवाहरू चाहिँ एमाले, काङ्ग्रेस, माओवादी होइन, अब दुनियाँ पार्टी अब बाट उचाल पुछाल गर्ने अनि दुनियाँ दिवानाहरू छ है। अब कति चिजहरू रणनीति अब हरू निक्लेको हुन्छ होइन। त्यो भएको कारणले मान्छेहरूले पैसा खिलाएर त्यो युवाहरू माझमा कतिलाई पनि किन्ने वातावरण गरेको हुन्छ होइन। त्यो भएको कारणले गर्दा हामीले चाहिँ यो कुरा एकदम ध्यान दिनुपर्छ। उनीहरूको पैसा जस्तै अस्ति एकजना युवाले राम्रै कुरा गर्नु, अहिले नाम नलिउँ उहाँको होइन, उहाँको चाहिँ जस पीडाहरू चाहिँ जस्तै घाइते परिवारको मान्छे भएर एकदम राम्रै कुरा गर्नुभएको थियो होइन। किनकि 2046 सालबाट अहिले 2082 सालसम्मको सम्पत्ति शुद्धिकरण गरौँ भन्ने कुराहरू छ। शुद्धिकरण यदि गर्ने हो भन्यो भने त्यो पैसा जति पनि पैसाहरू छ नेपालमा कम्पनीहरू खोल्ने वातावरण भइदियो भने कोही युवाहरू बाहिर जान पर्दैन के। नर्मली 50,000 स्यालेरी हुने वातावरण, मिहिनेत गर्ने, 8 घन्टा गर्ने ठाउँमा 10 घन्टा काम दिएर गरायो भने बरु स्यालेरी 40,000 50,000 दियो भने कोही युवाहरू बाहिर जाँदैन। यति कुरा ढुक्क हुनुहोस् कि उहाँ दुनियाँ देशमा गएर दुनियाँको कति होइन त्यो टन्टपुरै घाममा, नेपालमा हामीले गर्मी भने गर्मी गर्मी भन्छौँ, जाडोमा जाडो जाडो भन्छौँ। यो जाडो यो गर्मी के हो होइन विदेशको लागि होइन। तपाईँ हामीले एकचोटि बुझ्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि उनीहरूलाई थुनेर काम छैन, थुनेर इगो लिएर रिस लिएर काम छैन। रिस लिएर त्यो कुराहरू फेरि फिर्ता आउने त होइन। जस्तै अहिले 18-20 जना मान्छे मरेको बेलामा अहिले 74-75 जना मऱ्यो, 76 जना मऱ्यो भन्ने कुराहरू छ होइन। अब हामीले त्यो 75-76 जना मध्येमा अब सबै यो के अरे जेनजी युवाहरू हो भनेर भन्न सकिँदैन, हो भनेर राम्रै नियतको मान्छेहरू पनि हो भन्न सकिँदैन। किनभने कति मान्छेहरूको नियत खराबहरू पनि को मान्छेहरू पनि मरेको थियो होइन। तर जेनजी मलाई दुःखको कुरा चाहिँ जेनजी युवाहरूलाई चाहिँ जुन गोली हान्ने आदेश दियो त्यो चाहिँ एकदम सरासर गलत भयो, होइन। त्यो कम्पनीबाट केही बेनिफिट हुने वातावरण, त्योबाट कति पर्सेन्ट, 1%, 2%, त्यो जुन के अरे जेनजी युवाहरू, होइन, मऱ्यो नि, उनीहरूको पीडित परिवारहरूलाई, होइन, अब 1-1% सेयर दिए पनि बिचरा बाँचिन्जेल उनीहरूले उ गर्छ, नत्र भने उनीहरूलाई सेयर नदियो भने पनि अब हुन्छ नि त। अब यति पर्सेन्ट, अब यति लाख दिने है, होइन, अब कति लाख दिएर हुन्छ बिचरा, 30 लाख, 40 लाख, होइन। हामीले त्यो पैसाहरू युटिलाइज गऱ्यो भने 30-40 लाख दिनलाई नै ठुलो कुरो हुँदैन है। किनभने अनि हामीले त्यो मर्म बुझेर गर्न सक्नुपर्छ, ताकि त्यो मरेको युवाहरूको आत्माले नै शान्ति पाओस्, होइन। किनभने नयाँ पिँढीहरूले चाहिँ आउँदाखेरि त्यो मरेको मान्छेहरूको जो सदैव चाहिँ के अरे स्मृति याद गरून् भन्ने वातावरणहरू चाहिँ गर्नु जरुरी छ है। त्यो भएर तपाईँहरू सबैजनाले यो कुराहरू चाहिँ एकदम सेयर गरेर सबैजना ठाउँमा पुर्याएर यसको विषयमा सबैजनाले अनुभव गरेर सबैजनाले बुझोस् भन्न चाहन्छु म, होइन। सबैजनाले यो विषयहरूमा चाहिँ के गर्दाखेरि ठिक हुन्छ, के गर्दाखेरि ठिक हुँदैन। अब थुनेर मात्र सल्भ हुने हो भने उनीहरू थुन्नमा कोही कोही मान्छेको पनि हिम्मत हुँदैन। बरु उनीहरूलाई रिसले गर्दाखेरि मान्छेले मार्ला बरु आफ्नो ठाउँ छ, तर त्यो मारेर मरेर उनीहरू मरेर उनीहरूको सम्पत्तिहरू, उनीहरूको पैसाहरू त आउने होइन नि त। बरु उनीहरूसँग बरु राम्रैसँग सल्लाह गरेर, होइन, कम्पनीमा उनीहरू आओस्, उनीहरूलाई चाहिँ हामीले यस्तो बनाऊँ कि उनीहरू आएर उनीहरूको आफ्नो लाइफमा जियोस्। अब कति नै बाँच्ला र, होइन, तर बाँचिन्जेल राम्रै गरोस्, होइन। तर उनीहरूले त्यो राम्रो गर्नको लागि त्यो पैसा नेपालमा एउटा कम्पनीहरू खोलेर, होइन, अहिलेको जुन हामी जेनजी युवाहरू या अब त्यसपछिको युवाहरूले काम गर्ने वातावरण पाओस्, नत्र भने त्यो काम गर्ने वातावरण पाएन भन्यो भने फेरि यस्तै जेनजी आन्दोलन भन्दै फेरि झगडा हुने हो, फेरि कतिजना मर्ने हो, कतिजनालाई मार्ने हो, यो कुराहरू हुँदैन। त्यो कुरा सबैजनाले मनन गर्नुहोला भनेर मेरो चाहिँ एउटा रिक्वेस्ट छ, सबैजनाले बुझिदिनु होला है। म अब अरू कुरा त केही गरिनँ। अब मेरो यो कुरालाई तपाईँहरूलाई के कस्तो लाग्छ है, यो कुरा चाहिँ एकदम मनन गर्नुहोला है। मेरो नाम खली थापा हो है। अब लास्टमा मैले परिचय दिएँ। अब परिचय भन्दा पनि मलाई नेपालको विषयमा यो दुःख पीडाको कुराहरू सुन्दा मलाई अलिकति मनमा एकदम साह्रै चिन्ता लागेको कारणले गर्दाखेरि हामीले बरु देश कसरी विकास गर्ने हो भन्ने चाहिँ तिर लाग्नुपर्छ। हिजोको दिनमा हाम्रो नेपाल कति कस्तो थियो अब तपाईँहरूले बुझ्नु होला, होइन। अब जापान कहाँबाट कहाँ पुगिसक्यो, बङ्गलादेश कहाँबाट कहाँ पुगिसक्यो, भुटान कहाँबाट कहाँ पुगिसक्यो, दुनियाँ दिवाना कहाँबाट कहाँ पुगिसक्यो, हाम्रो नेपाल नेपालको नेपाल भयो। त्यो भएको कारणले सबैले नमन गर्नु होला है, सबैले बुझ्नु होला है। नमस्कार। देश बनाऊ,